रूपन्देहीको सियारी गाउँपालिकामा उत्पादित कृषि उत्पादन र माछाको ब्रान्डिङका लागि महोत्सवको तयारी गरिएको छ। मुलुकमै धेरै माछा उत्पादन हुने पालिका भएकाले कृषकलाई थप प्रोत्साहित गर्न र बजारीकरणका लागि महोत्सव गर्न लागि सियारी गाउँपालिकाले जनाएको छ। गाउँपालिकामा आइतबार आयोजना गरिएको छलफलमा महोत्सवमा माछासँगै सियारीका अन्य कृषि उपज र दुग्धजन्य पदार्थको पनि प्रवर्धन गरिने जानकारी गराइएको हो। गाउँपालिका अध्यक्ष थानेश्वर घिमिरेले माछापालनले नै पालिकालाई मुलुकभर चिनाएकाले यस्ता उत्पादनको प्रवर्धनका लागि महोत्सव गर्न लागि जानकारी दिए। सियारीले माछामा मुलुकमा हुने कुल उत्पादनको 25% ओगटेको छ। यहाँका तयार हुने माछाका परिकार पनि लोकप्रिय भइरहेका छन् भने माछाका सुकुटी अचार खान धेरै आउँछन्। पालिकाले माछालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नका लागि प्रवर्धनात्मक कार्यक्रम गर्ने सोच बनाएर महोत्सव गर्न लागेको घिमिरेले बताए।
सियारीलाई यो माछा मात्रै नभएर यो कृषि क्षेत्रमा पनि यो अग्रणी स्थान भएको हुनाले यो सियारी गाउँपालिकाले उत्पादन गरेका माछासँग सम्बन्धित विभिन्न परिकार, सुकुटी अचार लगायत फ्रोजन माछा र त्यसबाहेक सियारी गाउँपालिकामै विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले यससँग सम्बन्धित रहेर उत्पादन गरेका ढाका कपडा, त्यसपछि गएर मह उत्पादन अनि कृषिजन्य तरकारी बालीहरू अनि किसानसँग सम्बन्धित पशु तथा यससँग सम्बन्धित व्यवसायहरूको विषयलाई प्रचार प्रसार गर्ने उद्देश्यले।
अहिले विदेशबाट प्याकेटमा माछा मुलुक भित्रिरहेकाले यसलाई रोक्दै यही उद्योग सञ्चालन गरेर यहाँका माछा विदेश पठाउने उद्देश्य महोत्सवको छ। ग्रामीण क्षेत्रमा हुन लागेको महोत्सवको सहआयोजकका रूपमा बुटवल उद्योग वाणिज्य संघ छ। संघले महोत्सवलाई व्यवस्थित तुल्याउन र प्रवर्धनमा सघाउनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका अनुसार गाउँपालिकाभित्र 1247 हेक्टर जलाशय क्षेत्र छ। त्यसमध्ये 1112 हेक्टर माछा जोन कार्यक्रम अन्तर्गत पर्छ। परियोजनाका अनुसार सियारीमा माछाको उत्पादन र उत्पादकत्व समेत बढिरहेको छ। पालिका माछा र दुग्ध उत्पादनमा आत्मनिर्भर छ। यससँगै अन्य कृषि उत्पादन र किसानलाई अझै उत्प्रेरित गर्न महोत्सव आयोजना गर्न लागि हो।
पोखरी संहितादेखि लिएर अरू कुरालाई पनि हामीले पास गर्ने, लैजाने, माछालाई ब्रान्डिङ गर्ने, माछाको लागत उत्पादन कसरी कम गर्न सकिन्छ भन्ने कुराका लागि पनि माछा पालक किसानहरूलाई एजुकेट गर्ने काममा सियारीले त्यसको अगुवाई गर्न पर्छ, गर्नु आएकै छ। अहिले पनि दाइले भन्नु 25% नेपालको टोटल माछा उत्पादनको 25% हामी सियारीले लिडिङ गर्छौँ भनेर भन्नुभएको छ। यदि 25% छ भने त्यसलाई 30 कसरी गर्न सकिन्छ? हामीले छोपियाको माछा पालनको असल अभ्यासलाई देशभरि पुर्याउने काममा यो माछा महोत्सव सफल बनोस्।
विविधीकरण र खपत सहजीकरणमा चाहिँ यसले सबैभन्दा बढी यसको चाहिँ केन्द्रीकृत भएर चाहिँ यो मेला सम्पन्न होस् भन्ने मेरो चाहिँ चाहना छ। किनभने उत्पादन भइरहेछ, हरेक अन्य ठाउँमा भइरहेछ। हामीले उत्पादन गरेका वस्तुलाई हाम्रो यस ठाउँ मात्र नभएर वरपर चाहिँ कसरी खपत भइरहेछ त है, कुन तरिकाले चाहिँ हाम्रो उपभोक्ताहरूले चाहिँ त्यसलाई ग्रहण गर्न पाइरहेका छन्, कति सहज छ त्यो यहाँको उत्पादन चाहिँ यहाँका उपभोक्ताहरूले चाहिँ खाने त्यो लिने परम्परा कसरी कतिको सहज छ।
हामीले चाहिँ सियारी गाउँपालिकामा माछा तथा कृषि महोत्सव चाहिँ गर्दैछौँ हैन। यो माछा तथा कृषि महोत्सवले पक्कै पनि हाम्रो सियारी गाउँपालिकाको जो माछा उत्पादक कृषकहरू हुनुहुन्छ उहाँहरूलाई अझै हामी प्रमोट गर्ने र सियारी गाउँपालिका माछाको एउटा हब हो भनेर यो रूपन्देहीमा मात्रै नभएर, लुम्बिनी प्रदेशमा मात्रै नभएर देशभर यसलाई चिनाउनको लागि, यसको ब्रान्डिङ गर्नको लागि, सियारी गाउँपालिकाको ब्रान्डिङ गर्नको लागि पनि हामी यो माछा महोत्सव तथा कृषि महोत्सव हामी यसरी सञ्चालन गर्दैछौँ।
महोत्सवले यहाँका उत्पादन बजारीकरण गर्नमा समेत सहयोग पुग्ने जनाइएको छ। अब किसानलाई मत्स्य बजारसित जोड्न पनि महोत्सव फलदायी हुने विश्वास गरिएको छ। चिसो मौसमका कारण महोत्सवको मिति भने अझै तोकिएको छैन, तर माघभित्रै महोत्सव आयोजना हुने पालिकाले जनाएको छ। महोत्सवमा कृषिका स्टल र परिकारहरू प्रदर्शनी गरिनेछ।